यी बहिनीले जसरी अब हामीले कहिले सोच्ने, हेर्नुहोस् त, यसरी जनताले चुनेर पठाएका नेताहरूलाई मोज मस्ती छ, तर जनताको हालत जस्ताको त्यस्तै। यी बहिनीको कुरा सुन्दा अलिक नमिठो लागे पनि वास्तविकता यही हो। एकैछिन सुनौ है त।
नेपालीले सबै चिज जाने भोट हाल्न जाने छैन भनेको एउटै हो।
भोट
यहाँको नेता र जनता पुरै एउटै खाल्डामा हालिदिएको छ।
हो, जनतालाई पनि एउटै खाडाहरूमा।
न लाइन न बत्ती न घर घरमा पानी, यस्तो बिजोग
हेर्नुहोस् त, बिजोक बरा।
घर भात जलिसक्यो, एउटा जाउलो बसालिदिएको अगाडि बोकेर पनि सुक्क छैन फेरि एउटालाई
बरा।
बोकिन नि आनन्द शान्तिको सास फेर्न दियो हुन र लास्टै रिस उठ्यो। अब मलाई समात्नु कि गाँठाले उछिटे फाल्यो हेर पानी गयो पनि
हेर्नु त कस्तो बिजोक छ, कहाँदेखि पानी बोकेर यसरी लानु परेको छ। ल।
यति रिस उठ्दैन नि। नरो के नरो
बरा नि।
है घर मान बसाल्दैछु जल्यो कि के गरे हेर एक्लै हुनुको जिन्दगी हेर न, ठिक्क जिन्दगी। म मान्छे म एक्लै मार्दा जस्तो रिस देखाएको कसै कसैलाई।
थुक्क जिन्दगी। नेताहरूलाई।
कसै कसैलाई फेरि दिमाग खराब। बाहिर जाँदा पनि सुख छैन, बोकेर लाउनुपर्छ। मनमा शान्ति, एक्लो जिन्दगी मोज छ भन्नेहरूलाई हेर न जिन्दगी। डाहे दुश्मनहरूलाई पनि यसो मजाक होला यो भिडियो हालेर मलाई केही मतलब।
होइन, हाँसी मजाक छैन, यथार्थ देख्न पाए नि त हरेकले, यस्तो हेर्नुपर्छ।
ठाउँमा बसेपछि पछि राम्रो ठाउँमा अवश्य पुगिन्छ।
हो।
सपना देख्नुपर्छ अवश्य पुरा हुन्छ एक न एक दिन।
एकदमै।
खै र के नाटक पार्नलाई भिडियो बनाउनलाई देखाएको भनौँला फेरि। माइत गएको 6-7 दिन भइगयो आयो, पानी त बोक्नु पऱ्यो, आफू डाइटिङमा भए पनि पानी त खानु पऱ्यो, चाहियो। बच्चाले
बरा।
गर्दा धुनी हुन्छ, घरमा पानी आउनु हेर।
भिडियो पनि खिचेको छ है, पानी पनि बोकेको छ, बाबु पनि बोकेको छ। यी बहिनीले जे जे बोलिराखेका छन् त्यो एकदमै यथार्थ छ। यस्तै जनताले चुनेर पठाएका नेताहरू चाहिँ एकदम विलासीको जिन्दगी बिताइरहेका छन्, तर यहाँ एउटा पानीको सुविधा धरी दिन सकेका छैनन्। हेर्नुहोस् त, तर उनले यस्तो दुःख गरे पनि सोच भने एकदमै ठुलो राखेकी रहेछन्। यसरी सोच चाहिँ ठुलो राख्नुपर्छ, आज दुःख भए पनि भोलि अवश्य सुख हुन्छ।